नमस्कार साथीहरू, तपाईहरुलाई मोक्ष बजार युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु र अहिले पछिल्लो समयमा जुन हिसाबले बजार घटिरहेको छ र यो बजारप्रति एउटा जुन अहिले सरकारको लिड गरिरहेको पार्टीप्रति केही टीका टिप्पणीहरू सुरु भइराखेको छ। अब यसको यस्तो हुन्छ, अब बढिरहँदा चाहिँ प्रशंसा गर्ने, घटे चाहिँ गाली गर्ने भन्ने हुँदैन। अब यो सरकारले अहिले सेयर बजारसँग सम्बन्धित नकारात्मक खालको कुनै पनि कुराहरू गरेको छैन, बरु केही हदसम्म सकारात्मक कुरा गरिराखेको छ। अब आम लगानीकर्ताहरूको मनोबल बढ्न नसकेको स्थिति चाहिँ हो हैन। सरकारकै गतिविधिले नै घट्नुपर्छ भन्ने खालको सिनारियो अहिले नै क्रिएट भइसकेको जस्तो लाग्दैन हैन। त्यो हिसाबले हेर्दाखेरि अहिले कतिपय सोसल मिडियाहरूमा अलिकति ब्याकबाइटिङको जुन खालको विरोधको कुराहरू भइराखेको छ त्यति सान्दर्भिक छ जस्तो लाग्दैन। हिजो काङ्ग्रेसले लिड गरिराख्दा, एमाले लिड गरिराख्दा, माओवादीले लिड गरिराख्दाखेरि पनि बजारको अवस्था त्यति सहज भएको अवस्था होइन। यो स्वस्फूर्त हिसाबले चल्छ। अहिले आएको नयाँ सरकारले कुनै नीति नियमबाट यसलाई खुम्च्याउने, साँगुर्याउने अथवा यसलाई बढी चाहिँ भन्दा बढी चाहिँ यसप्रति चाहिँ नकारात्मक खालको कुराहरू सिर्जना गरेको भए हामीले भन्ने ठाउँ रहन्थ्यो। अब यो अलिकति मैले चाहिँ कसरी बुझिराखेको छु भने थोरै सस्तोमा सेयर किन्ने एउटा फन्डा हो, कुनै एउटा न्यु चाहिन्छ, त्यो न्यु मात्रै हो भन्ने लाग्छ। र अब हामीले कुरा गरेको लेभलहरू बिस्तारै घटिराखेको छ र सानो टाइम फ्रेममा हेर्दाखेरि हामीले जुन भनिराखेका छौँ एउटा चाहिँ पोजिटिभ खालको माहौल भनेको त्यो बन्न सकेन हैन। हामीले के एउटा लोको सिनारियो देखिएको थियो, अर्को चाहिँ अब लोअर लो क्रिएट भइसके पछाडि यो इनभ्यालिड भइसक्यो हैन। हामीले बिहान पनि कुरा गरेका थियौँ कि अहिले नै हिजोको जुन भोल्युम छ त्यो भोल्युमले अहिले नै बाई साइडलाई चाहिँ फोकस गराउँदैन, त्यसले चाहिँ अहिले नै हामीलाई बाईको लागि हामी प्रिपेयर भएर बस्नुपर्ने स्थिति देखिँदैन। थोरै आजको बजारमा केही राम्रो क्यान्डल बन्छ र भोल्युमले पनि सपोर्ट गर्छ भने मात्रै हामीले बाईको साइडलाई अगाडि बढाउनुपर्छ र कम्तीमा पनि यो हिजो जहाँ क्लोजिङ गर्यो यो क्यान्डलको हाईसम्म चाहिँ ब्रेक गर्ने र 2890 भन्दा माथि राउन्ड फिगरमा हेऱ्यो 2900 भन्दा माथि बजार जानुपर्ने जिकिर हामीले गरिरहेकै हो। अब टेक्निकली हिसाबले हामीले अगाडि नै सेल भ्यालिडको कुरा गरिसक्यौँ, मैले वेट एन्ड सीको कुरा गरेको छु बाईको लागि हैन। अब एकपटक चाहिँ यो एरियामा सेल भ्यालिड भइसके पछाडि फेरि सेलको लागि भनेर मैले त्यो कुराहरू गर्दिनँ। अब गर्ने भनेको चाहिँ दुईवटा कुराहरू, एउटा चाहिँ तपाईँहरूलाई एभरेजिङको कहाँ गएर एभरेजिङ गर्ने भन्ने हुनसक्छ, सेल नगरेको साथीहरूको लागि भने बाई गर्नेहरूको लागि कहाँ गएर बाई गर्ने भन्ने हो। जहाँनिर एभरेजिङ पोइन्ट निस्किन्छ त्यहीँनिर बाइङ पोइन्ट निस्किन्छ, एउटै एउटै ठाउँमा निस्किन्छ। एभरेज गर्ने ठाउँ छुट्टै अनि बाई गर्ने ठाउँ छुट्टै भन्ने चाहिँ हुँदैन। त्यसैले हामी वेट एन्ड सीमै छौँ। अनि त्यस पछाडि टेक्निकल इन्डिकेटरहरूलाई हेरिराख्दाखेरि चाहिँ टेक्निकल इन्डिकेटरहरूले यो एभरेज भोल्युम नै छुन सकेको छैन। आजको नेगेटिभ भोल्युम हिजोको तुलनामा हाई आए पनि, धेरै आए तापनि यो जुन एभरेज जुन छ एभरेज लाइनसम्म मिट गरेको छैन भने पछाडि यो भोल्युमसँग त्यस्तो डराउनु पर्ने चाहिँ होइन, तर कम्पेयर गर्दाखेरि हिजोको तुलनामा केही न केही चाहिँ नेगेटिभ चाहिँ हो भन्ने लाग्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा त्यस्तो स्ट्रङली डिस्ट्रिब्युसन चाहिँ देखिएको अवस्था छैन। हामीले पहिला पनि कुरा गरेका थियौँ, यो डाइभर्जेन्सको आरएसआईको डाइभर्जेन्सको कुरा हामीले गरेका थियौँ। अब आरएसआईले एक लट 40 अथवा 40 भन्दा तलसम्म आउन सक्ने सम्भावना देखाएको छ। अब आरएसआईका आधारमा हेर्नुहुन्छ भने पोजिटिभ भयो कि बजार भनेर हेर्नको लागि एटलिस्ट कम्तीमा पनि हाम्रो चाहिँ 50को लेभलभन्दा माथि चाहिँ फर्किनु पर्यो हैन, बाउन्स हुनु पर्यो। अब त्यो नहुँदासम्म हामीलाई सहज नहोला। हामीले पहिला नै कुरा गरेका थियौँ एमएसिडीको आधारमा, एमएसिडीले सेल सिग्नल गरिसकेको छ। एमएसिडीको आधारमै बाई सेल गर्नेहरूको लागि यो एरियामा बाई र यहाँ सेल भ्यालिड हुन्छ। अब कहाँनिर पुगेको छ प्राइस, कहाँ पुगेको छ, के भइरहेको छ भन्ने कुरालाई त्यति धेरै यसले अर्थ राख्दैन। अब हेरौँ, अब यहीँबाट फेरि एउटा राम्रो चाहिँ पोजिटिभ क्रस ओभर आयो भने फरक पार्ट हो, नत्र अहिले नै त्यसको आधारमा चाहिँ हामीले त्यति धेरै पोजिटिभ चाहिँ देख्दैनौँ है। सो अब बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्ड ब्रेक गरे पछाडि हाम्रो टार्गेट भनेको अब लोवर ब्यान्ड हुन्छ। लोवर ब्यान्डसम्म सपोर्ट लिन आउन सक्ने हुन्छ। बुलिन्जर ब्यान्ड्सको आधारमा हामीले हेऱ्यौँ भने 50 दिनको मुभिङ एभरेजमा पनि एउटा हाम्रो चाहिँ सपोर्टको सम्भावना त यसमा पनि भइहाल्छ नै हैन। अब यो भनेको लगभग 2745 43 45 तिरको कुरा देखिन्छ। हामीले मुभिङ एभरेज 50 दिनको हेऱ्यौँ भने 50 दिन र 200 दिनको मुभिङ एभरेज हेर्दा बजारले अहिले यो एरियासम्म आए पछाडि केही एउटा रिभर्सको सङ्केत गर्न सक्छ कि भन्ने आशावादी हुने ठाउँ छ। सुपर ट्रेन्डको त अब सेल भ्यालिड भइसकेको छ होइन, र जिगज्याग लाइनले पनि अब एउटा हाई डिक्लेयर गरिसकेको अवस्था चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ होइन। समग्रमा हेर्दाखेरि वेट एन्ड सीले निरन्तरता पाए। हिजोको एउटा रिभर्सल क्यान्डलले हामीलाई केही आशा जगाइराखेको थियो भने त्यो आशा फेरि हाम्रो चाहिँ भ्यालिड हुन सकेन र इनभ्यालिड भएर फेरि निराशातिरै परिणत भएको अवस्था चाहिँ हो। र समग्रमा चाहिँ हामीले यो नेप्सेको चार्टलाई मात्रै हेरेर कुरा गर्दाखेरि हामी अहिले वेट एन्ड सीको अवस्थामा छौँ। राइट प्लेसमा गएर राइट डिसिजन लिने बेला आउनको लागि आउन बाँकी नै छ भन्ने लाग्छ। आजको यो नेप्सेको चार्ट एनालाइसिस यति नै। Thank you for watching.